आदरणीय श्रोताहरू, आज एउटा विशेष दिन, बाको मुख हेर्ने दिन र यो दिनलाई सम्झेर केही समय अगाडि मैले एउटा कविता रचेको थिएँ र त्यो कविता यहाँहरू सामु आज प्रस्तुत गर्ने जमर्को गर्दैछु। स्वीकार्नुहोस् मेरो कविता र मेरो कविताको शीर्षक छ मेरो बाल्यकाल र उनको बुढेसकालको बा। सानो छँदा मलाई उसको बासँग मेरो बा साट्न मन थियो। सानो छँदा मलाई उसको बासँग मेरो बा साट्न मन थियो। कति धेरै माया गर्ने बा उसको मेरो मनले भन्थ्यो। गोजीभरि गुच्चा, गोजीभरि गुच्चा, मुठीभरि पिप्लामेट, स्त्री गरेको सफा नयाँ नयाँ कपडा, महिनै पछि फेरिने ऐना जस्तो टल्कने जुत्ता, अत्तर मिश्रित तेल हालेर सलक्क परेको कपाल, दिनहुँ जस्तो राजाको तस्बिर भएको पैसा गन्थ्यो। कति धेरै माया गर्ने बा उसको मेरो मनले भन्थ्यो। पढे पनि पास नपढे पनि पास, पढे पनि पास नपढे पनि पास, उसको बा देख्यो कि सबमा त्रास। ऊ स्वतन्त्र थियो, चाहेको सबै पाउँथ्यो, बिन्दास घुम्न पाउँथ्यो, बाकै रवाफ थियो उसमा। उसका अगाडि सब मौन, ऊ सबको खोइरो खन्थ्यो। कति धेरै माया गर्ने बा उसको मेरो मनले भन्थ्यो। सहरका पाउरोटी कोसेली उसका, हप्ता हप्तामा मासुको बास्ना चल्ने घर, भटभटेमा स्कुल आउँथ्यो प्राय, नआए पुग्दथे गुरु नै पढाउन घर। हामीहरू उसका आसेपासे, ऊ भने गाउँको डन थियो। कति धेरै माया गर्ने बा उसको मेरो मनले भन्थ्यो। मेरो बा व्यस्त कृषक, मेरो बा व्यस्त कृषक, प्राय माटोले कटकटिएको कमिजमा देख्थे, झिसमिसेमा निस्केर अँध्यारोमा घर पस्थे, घामले डढेको कालो फुस्रो अनुहार, नाम्लोको डामले मुजा परेको निधार। मलाई बा भन्न पनि लाज लाग्ने, तर उनका शब्दमा दम थियो। कति धेरै माया गर्ने बा उसको मेरो मनले भन्थ्यो। बाबु, बाबु, मनको धनी बन्नु पैसाले होइन, सकेको सेवा गर्नु सधैँ व्यवसाय होइन। बाबु, मनको धनी बन्नु पैसाले होइन, सकेको सेवा गर्नु सधैँ व्यवसाय होइन। अरूले घोडा चढ्दा आफू धुरी होइन, घाँटी हेरी हाड निल्नु देखासेखी होइन भन्थे। उसको बा भन्दा मेरो बाको नैतिक शिक्षा ज्यादा, अरू सब कम थियो। कति धेरै माया गर्ने बा उसको मेरो मनले भन्थ्यो। हिजो उही साथीसँग भेट भयो वर्षौँपछि। जिङ्रिङ्ग कपाल, फुलेको दारी, सुकेको ज्याङ, भर्लाङ्ग कपडा, कुलतको खाडल, एक्लो ज्यान, अनिश्चित भविष्य, दयनीय अवस्था। मलाई देख्ने बित्तिकै नजिकै आएर भन्यो, साथी, सानो छँदा मेरो बा तेरो बा जस्तो भइदिएको भए आज मेरो परिवार हुन्थ्यो, जिम्मेवारी बोध हुन्थ्यो, समाज हुन्थ्यो, मूल्य मान्यता हुन्थ्यो, सपना हुन्थ्यो, भविष्य योजना हुन्थ्यो, रङ्गीन जीवन हुन्थ्यो, उज्यालो मन हुन्थ्यो। साथीको कुरा सुनेर लाग्यो, उसका बाले पनि त राम्रै सोचेका थिए होला। शिक्षा र जीवनशैली अलि फरक भइदियो। आज म उस्तै छु, ऊ पनि त्यस्तै छ, खालि हाम्रो मूल्य मान्यता अलि फरक भइदियो। उसका पनि बा मेरा पनि बा, उसका पनि बा मेरा पनि बा। हिजो म साट्न चाहन्थेँ, आज ऊ साट्न चाहन्छ। आखिर सबैका बा महान हुन्, न साटेर साट्न पाउनु, न तानेर ढाँट्न पाउनु। त्यतिखेर मलाई गोजीभरि गुच्चा र मुठीभरि पिप्लामेटको लोभ थियो। अहिले मेरा बा भनेर गर्व गर्ने फराकिलो छाती छ। त्यतिखेर मलाई गोजीभरि गुच्चा र मुठीभरि पिप्लामेटको लोभ थियो। अहिले मेरा बा भनेर गर्व गर्ने फराकिलो छाती छ। त्यतिखेर बा भन्न अकमकिने अनि हिचकिचाउने म अहिले त्यही चाउरिएका बुढा बाको वरिपरि बस्ने प्रहर छ। अनि उनैको बुढेसकालको लौरो बनेर गुण तिर्ने रहर छ। अनि उनैको बुढेसकालको लौरो बनेर गुण तिर्ने रहर छ। धन्यवाद।